ल ल,
डाँडा पाखा छराले तिम्रै गीत गाउँछ। Hello everyone, welcome back to my channel. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। हामी चाहिँ सर्लकको यात्रा चाहिँ ठुलो हिलेसम्मको तिनवटा बाइकमा, दुईवटा बाइक एउटा स्कुटी सर बसन्ती हामी चाहिँ हरिद्वारबाट क्रस भइसक्यौँ। बवाल तरिकाले बवाल पिचमा गएर दामी दामीसँग गर्नुपर्ने हुन्छ होइन। कस्तो छौ? बवाल तरिकाले गाइजहरू चाहिँ आइरहेका छन्, ओपी पिस भइरहेको छ। अब अहिले माथि गएर भेट्नुपर्ने हुन्छ गाइजहरू। र त्यही हो, अब म टाइम ल्याप्समा राखेर दाइले भिडियो गर्दै जानुहुन्छ, गइन्छ। अनि नेक्स्ट चाहिँ अब माथि गएर जहाँ रोकिन्छ त्यहीँनिर गएर भेट हुन्छ है त।
कहाँ आयौँ भुन्डा? अघि
योबाट गर्नु है, आयौँ भन्दै
भिडियोबाट गरिरहेको। कस्तो दामी रहेछ हौ। के बोलु म? हजुर बाबु भन्ने
घुसमेलीको बजार भन्छ भन्नु।
घुसमेली बजार। सो गाइज, हामी चाहिँ घुसमेली बजार आइसकेको छौँ। तिनजना ग्रुप। ल ल ल, बाटो चाहिँ ध्वस्तै छ, स्कुटी अब ध्वस्तै हुन्छ। ए घुसमेली भन्छ यसलाई। त्यो त भाइले कस्तो राम्रो देखेको सिनारी,
ग्यालेरीमा त
कस्तो दामी आएको है। यता हेर त बेबी। सो गाइज, हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो रहेको छ। म चाहिँ ओर्लिहालेँ रिक्स नलिकन। कस्तो उस उडेको, चिप्लिहाल्यो भने त पक्लक्कै लोडिन्छ नि त। ओइ ओइ जस्तै रहेछ बाटो त। म चाहिँ पछि परेँ। कस्तो दामी रहेछ बाटो चाहिँ, ठाउँ चाहिँ, तर बाटो चाहिँ ध्वस्तै। हाम्रो घिमिरेजी चाहिँ आउनु भएको छैन अझै। आयो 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 आयो, कसरी आउँदो रहेछ? चिप्लिन्छ रे। म त ओर्ले,
म त हिँड्न पऱ्यो भन्नु क्या।
डर लाग्यो कि मलाई। उही यस्तो काठको बनेको रहेछ यहाँ चाहिँ।
अझ कति टाइम लाग्छ? लिनुहोस्, कन्टिन्यू गर्नुहोस्।
यस्तो मान्छेहरू डराएर हिँड्नु परिरह। हामी चाहिँ अहिले ट्याक्क दोगाडीतिर आउनु लागिसक्यो। सो त्यही हो, दोगाडीको पुलमा गएर एकचोटि भेटौँला, त्यस पछाडि माथि नै गएर भेटौँला है त।
मैले जुमिङ गरिदिएँ।
ल है ल है, अलिअलि हिलोमा घचाङ घुचुङ चाहिँ भइरहेको छ होइन।
यहीँनिर होइन त।
राजाको सवारीमा अब त्यस्तै छ त, ढुक्क हो होइन। त्यहाँ अब स्कुटीको सानो टायर हुन्छ नि त, त्यसैले गर्दा अलिक छ्यास्स मात्र भयो हो, त्यस्तो पल्ट्या त होइन। दाइलाई चाहिँ अगाडि हाल्नुपर्ने हुन्छ क्या अब। जाउँ जाउँ, रमाइलो छ जस्तो छ। हामी चाहिँ अब दोगाडी निस्किन्ला हो। दोगाडी होइन, यसलाई चाहिँ साउकोट भन्छ। साउकोट निस्किने, साउकोट पछाडि बल्ल दोगाडी। बिस्तारै बिस्तारै
के लड्क्यो?
बाइक लर्केको अवस्था
ल।
सो गाइज, हामी चाहिँ अहिले लावाङ भन्ने ठाउँमा आइसकेको छौँ र भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र हाम्रो घिमिरे भाइलाई हेर्न सक्नुहुन्छ हिँड्दै पारामा। बाटो चाहिँ ध्वस्तै छ, कसम लोटेन होइन। ओ तेरो बाजे लोटाउनु त लोटाउन्न भन्नु, लोटाउन्न। मोबाइल छ फेरि प्वाक्कै पर्ला यार पानी। म त भएँ, तिमी चाहिँ ready? Are you ready baby? A mummy, oh mummy, what the hell is this? सबै खुट्टामा पार्यो यार पानी, खुट्टा सबै खुट्टामा पर्यो।
खुट्टा उचाला भनेको, खुट्टा उचाल्नु पर्छ नि त।
तेरिका फेरि अनब्यालेन्स हुन्छ भनेर क्या म यस्तो सोझो छु।
मोटे उहाँ घुमेर बुरुक बुरुक गर्दै
ल गाइज, कस्तो दामी यार।
मोटेलाई उता मोटेलाई
ल म त ढलक ढलक गर्दै ढल्किँदै आउँदैछन् पोखिँदै।
हाम्रो स्कुटी धोइयो,
खुट्टा त धोइएन।
खुट्टा मेरो धोइयो, अनब्यालेन्स हुन्छ कि भनेर क्या। मोटेले पुरा धुलो फालेर गयो।
असर
असारे भन्ने यही हो। ल गाइज, हामी चाहिँ असारे भन्ने गाउँमा आएको छौँ। मेबी I think है, पख त पख, होल्ड होल्ड, रानीवास भनिरहेको छ त यहाँ त, रानीवास रहेछ है।
मैले भनेको त
This is called Raniwas, तर बाटो चाहिँ बन्द। कताबाट जाने त?
पल्लो बाटो पो जानु पर्ने भयो।
मैले अघि नै भने नि, उताबाट किन बन्द भयो? हाइवे रोड यो उनीमा ढलाउ।
मोटर थाहा रहेछ,
मैले त हेर्दा उहाँबाट यताबाट जाने हो।
फर्किनु पर्यो गाइज। अब फेरि खुट्टा, फेरि जुत्ता फेरि म मेरो। ल गाइज, अब हामी चाहिँ फेरि फर्केर त्यही ठाउँबाट अब नेक्स्ट भिडियो
बोटला हो क्या
मलाई लोटाइदिए सरले। ल भाइ गुजार दिनु पर्यो, सक्छ अब। गुचटा गुचटा पुरा पानी निस्क्यो त्यसबाट। जाउका
हिँड्नु त।
तान्दैन, घुचाट जाऊ उस भाइ घुचाट देऊ। वा मोटर स्टार्ट नगरिकन लैजा भयो नि भयो।
रहन्छ यार स्कुटी, काम रहन्छ गाइज, स्कुटीको काम रहन्छ। रुजाइदे
स्कुटीले बलै गरे
स्कुटीले बलै गरे होइन होइन
ल ल भोलि लग्यो भने ल
किन निस्क्यो र पानी
त्यही भएर तलतिरबाट जाऊँ भने, माथितिरबाट जाऊँ भने मैले।
अघि सर्रे गएको थियो त्यहाँ ठ्याक्कै ढुङ्गो पऱ्यो क्या एउटा
यताबाट?
ल फाइनल्ली सक्सेस चाहिँ भयो हामी है।
साँच्चै रुजेँ म त यार, दुइटै जुत्ता रुजेँ।
ल ठिकै छ, असारैमा आएर यस्तो भयो।
असारै होइन कि के भन्ने ठाउँ रहेछ के रे हो
ल
गुरु गुरु माथि
स्कुटी त
फेरि भेट्दै गरौँ।
आएको
काम रहन्छ यार,
ए सुरेश दाइले लाएर सकाएर अब चाहिँ यसले लाउने रे मान्छेहरू।
रेस्ट्रिक्टेड देखाउँछ यहाँ त कस्तो हो कि
टक्क यस्तो खोलामा हामी डुबिहाल्यो के होइन जिरु?
ठ्याक्क फालिदियो क्या अगाडि।
नयाँ एडभेन्चर हो कि यो। राइडमा हिँडेपछि यत्तिको भएन भने त कहाँ मजा आउँछ भने है कि कसो हो रक्षस?
राकेश भन्नु फेरि
ल अब उतै माथितिर गएर भेट्नुपर्ने हुन्छ, अब सकियो।
ल ल ल बिस्तारै डर लाग्ने यार। अब यहाँ तान्दैन होला फेरि। कि स्वाटै हाल्नुपर्छ होइन, नभए गाह्रो छ। अनि फेरि माथि गएर फेरि तल्लै बाटो आएको छौँ, स्कुटी नतानेर गाह्रो छ गाह्रो।
एडभेन्चर
स्कुटी मान्छे कति केजी हो, त्यही भएर अलिक नतानेको छोडेर गएँ। अब म पैदल जाने त होला है, म पैदल जानु त होला।
होला होला। ल
कस्तो फिल भइरहेछ त?
दामी
हजुरलाई पुरा त कस्तो फिल भयो हिँड्दाखेरि?
बवाल भइरहेछ। तपाईँ ओर्लिँदै हिँड्दै गर्नुको मजा कस्तो आइरहेको?
एकदमै दामी। हजुर
ओर्लिँदै हिँड्दै ओर्लिँदै चढ्दै ओर्लिँदै चढ्दै गर्दा कस्तो भइरहेको?
ए कस्तो न कस्तो ओ म चाहिँ घाँस चाहिँ म सक्दैन नि।
ल दौडिनु दौड्यो।
मेरो 5 केजी घट्ने भयो, 5 केजी चाहिँ घट्ने भयो म सिरियसली। 58 55 हुन्छु ल स्योर, 3 केजी त घट्छ। चराको आवाज यो उसमा चाहिँ आउँछ कि आउँदैन होला? आउँदैन होला है, आउँछ।
आउँछ माइकले झन् क्याच गर्छ।
बाटो चाहिँ ध्वस्तै छ, स्कुटीले तानिरहेको छैन। अब बाइक किन्नुपर्छ ल। मोटे तेरेका कसलाई यहाँबाट चाहिँ दामी भ्यू स्टार्ट भएको छ। दोस्तै ह मोटे
कस्तो बोले यहाँ
let's see भन न भयो नि।
कुदिहाल्छ धुलो उडाउँदै।
त्यही ठुलो त्यही
बाहिरको बाटोमा धुलो उडाउँदै हिँड्थ्यो मोटेले, धुलो उडाउँदै ड्याङ ड्याङ। भ्यू चाहिँ दामी, बाटो चाहिँ हरामी। गाइरहेको छु, गाइरहेको छु। कस्तो दामी यार। तर है भुन्टा खाएँ म राइट। कसो मारिते नि भाइहरू, तान्दै तान्दैन बेबी। स्कुटीले दुःख दिएको अर्कै कराइरहेछ त। कता हो?
मेरो टुटै टुटै गरेर
तान्दै तान्दैन। सिङ्गल ठिक हुन्छ होला है। म हिँडेर आऊँ हो र भनेको। के ठाउँ हो यो? के ठाउँ हो? औलाली, औलागी, औलादी, औलादी, औलादी। What kind of name is this? कस्तो स्ट्रेन्ज स्ट्रेन्ज ठाउँ भन न, नामै भनौँ कि
औलादी रे औलादी।
औलादी। सो गाइस, हामी चाहिँ औलादी भन्ने ठाउँमा आइसकेको छौँ। भ्यूको चाहिँ मजा लिन सक्नुहुन्छ, यस्तो दामी छ, यस्तो दामी छ कि मोबाइलले चाहिँ क्याप्चर गर्न सक्दैन है यतिको भ्यू चाहिँ। बाटो बाटो देख्दा डर लाग्ने, के गर्ने होला। यस्तो दामी छ कि जङ्गलै जङ्गल के।
सल्लाहको बम रहेछ है, सल्लाहको बम रहेछ।
हजुर ओके सल्लाह हो। यता त बाटो त बरु ठिकै हो है, यतिको क्या।
हेर कति मोटा मोटा
भैँसी
त्यो मोटा खानेहरू
दुध दिन्छ होला नि टन्नै है भैँसी। हजुर
च्याम्म काटेर
तिमीलाई खाना कहीँ छ? सल्लाह धुपैले अनि के अरे भुन्टो सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ओए यता त
रोकेछ त।
मलाई
कहाँनिर रोकेको ट्र्याक्टर
हामी जाने डेस्टिनेसन चाहिँ उ त्यो
कुन त्यो
त्यो भेट त्यहाँ माथिसम्म जान्छ, माथिसम्म हिँडेर जानुपर्छ।
हजुर पर्दैन।
कहाँ कहाँ भने कुन
this
उयो त्यो रुख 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 भएको मात्र हो नि।
धुरी होइन कि के ठुलो इले भनेपछि के भने
यस दुरी
ठुलो हिले क्या, ठुलो हिले
ठुलो हिले बिग हिले मान्छे त छन्। एबा मुखभरि पुरा धुलै धुलो है।
बन्द खायो एकदम।
जाम त बन्द गरेर बसिरहन नि, यसमा के त होला र, होइन त?
भोलि गएर खाऊँ।
कहाँ जाने? उतै जाने अब।
तेर्सै तेर्सो
Let's go buddy.
Tractor पनि कस्तो बाटो छेकेर राखेको
साइको हो नि के, साइको।
साथी नै हो र, साथी हुने हो र।
हँ साटिनु पर्छ कि यार?
ओ मोटे
मोटे साटीमा एकछिन आऊ, एकछिनलाई सी you. अब हामी एक्सचेन्ज हुने टाइम आइरहेको छ।
बाटो यस्तै
अब मोटेसँग ढलक ढलक गर्दै जान्छु म। मोटे मलाई नलटाउनु होला, यसमा चाहिँ अग्लो हुन्छ कि जस्तो लाग्ने के। Let's go. हेर नि यसमा त झन् अग्लो है मोटे, कसरी हो जाने? म त डर लाग्छ बाइकमा त झन् डर लाग्छ मलाई। सो गाइस अब यतिखेर गरौँ भिडियो चाहिँ माथि। I'm getting tired.
तलदेखि
Yes, how you feel?
ठिकै यहाँ त्यहाँ खुर्पानी भन्थ्यो।
Chilling? ए खुर्पानी यहाँ रहेछ नि यार, अलि हरियो रहेछ है।
यसलाई खुर्पानी भन्छ तपाईँको।
पलाम पलाम खुर्पानी मैले भन्छु भन्छन् कि खाए के भएर मोटे।
ए ए
ए त्यो त किवी किवी समथिङ के होइन र? अँ यहाँ त खतरा हुँदो रहेछ यार। उताको गाउँ कस्तो राम्रो।
कस्तो लाग्यो त नि ताराखोला?
ताराखोला तमान
ताराखोला कस्तो लाग्यो भने?
कुन हो र?
यही त
यही
अघि तलको होइन र?
सबै भेगै
यो सबै ताराखोला
होलो
जस्तो गोलकोट हो एरियाबाट।
गाउँपालिका पऱ्यो कि यो सबै
दामी कडक
चढ्दै ओर्लिँदै हिँड्दै गर्ने
चढ्दै ओर्लिँदै डर लाउँछ कि। बरु बाइकमा सेफ भइदो रहेछ जस्तो लाग्यो मलाई। स्कुटीको त चिप्ले चिप्ले गर्छ। कहाँ जाने नि त यो भैँसीहरू? तल जाने रहेछ है, हामी माथि हो मोटे भैँसी। ल ल
डाँडा पाखा छराले तिम्रै गीत गाउँछ।
के मन
अरू
आउन्न
छातीभित्र मुटु पनि होइन ल
आउँदो रहेछ, कन्टिन्यू गर्नु न, म छोपिहाल्छु।
तिमीलाई बोलाउँछ,
ला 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 ला
सताएर नजाऊ टाढा माया
अनि
तिम्रै लागि माया यो धरतीमा।
दामी
हिले हिल के अरे ठुलो हिले
त्यो हो क्या सानैले त होइन।
सानो हिले यो यसलाई सानो हिले भन्छ गाइज होइन। अनि यो साइडलाई चाहिँ ठुलो हिले भन्छ। अब किन भन्छ भन्ने त अब यो
बादल माथि जानु पर्यो हिमाल हेर्नलाई, बिहानै आउनु पर्यो।
टिकटक बनाउँलाई
यतातिर हिमाल देखिन्छ नि, कता कताको हो क्या?
टिकटक आइडी ह
छ
त्यहाँ नि छाइए ह क्या भाइ,
थाहै
होला क्या, खाइएको होइन।
होला क्या होला क्या छाइए ह होला क्या उता नि।
ल अहिले मासतिर गएर भेट्नुपर्छ। धेरै भइसक्यो होला, कति काट्नु
ए कति मैले त झन् यो भ्यूहरू यस्तो राम्रो छ गाइज होइन, त्यही भएर एकदमै धेरै क्याप्चर गरिरहेको छु। अब भाइले कतिको राख्नुहुन्छ भन्ने अब
भाइलाई नै थाहा होला।
भाइलाई नै थाहा होला है, मैले त जस्ट क्लिक मात्र गरिदिइरहेको छु भिडियोहरू। हाम्रो राजा राजा आयो राजा
बाटो खाली गर।
कता पो छ नि यार, म त भेटेन त। कहाँ हो र?
हिँड हेरेको कहाँ?
कहाँ भ्यू त्यसतिर नहेर न यार, एक्लै हटट्याक आउँछ होइन भाइहरू। ल गाइज हामी माथि पुगौँ ल अब बेडरुम। ल तारा खोला नि भन्छ होइन यसलाई। ल गाइज यस्तो दामी टपमा आइसक्यौँ हामी चाहिँ। स्कुटीले तानेकै छैन।
बाइक तान्दैन।
वाह उत्तरिका ल्याउनुहोस् घिमिरे भाइ, ह्यान्डओभर।
धन्यवाद तपाईँलाई। मञ्च बन्यो दामी दामी। फाइनल्ली हामी चाहिँ आइसक्यो। अब यहाँ के पाइन्छ खानेकुराहरू चाहिँ टक्क के कस्तो हुन्छ म सट्टीमा। अनि ल है आमामा दामी छैन त। ए सब यो यो बारीमा लागेको सब आलु हो। किवी चाहिँ फलिरहेको रहेछ यहाँ चट्ट दामी तरिकाले। हामी चाहिँ भाले ल्याउन आयो। अब दिनपछि के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन। लेट चाहिँ हेरौँ के कस्तो हुन्छ। दिएसी लाने होला नदिएसी। ल है हाम्रो चाहिँ चट्ट बारेमा अर्ग्यानिक
वन जङ्गल यताउता
यस्तै त के अरे गर्ने
ब्याक क्यामेरा
दामी। के छ राक्षस हेर ए तिनटा तिनटा दिएर नि थाहै छैन। जिरो भाइ है ठिक छ कि होइन?
जिरो कुलमा
यस्तै छ हौ मान्छेहरू, यस्तो बौला गर्छन्, अनेक गर्छन् बौलाजी मान्छेहरू। नगरौँ भन्छु अब फेरि त्यही जबरजस्ती गरिरहेको हुन्छ। के छ हो आमामा घाम लागेछ। सुरेश भाइ अहिले उता जुम्लाको मान्छेलाई देखाउँ न।
घामले जुम्ला
ठिक ठिक
भेटियो
बुढा युट्युबमा हेरे आउँछ त्यहाँ।
ठिक। के छ?
जुम्ला
घिमिरे बालकलाई सफाइ गरौँ भनेको।
दामी छ, पिस ठाउँ देखिरह ओपी।
सामान देखे पनि हामीसँग उपलब्ध छ भने
शिलाजीत शिलाजीत चाहिएकोमा पेट दुखेको, ढाड दुखेको, हात खुट्टा दुखेको, टाउको दुखेको, घाँटी दुखेको छैन, मुटु कलेजो दुखेको छैन, अरू सबै बाँकी हामीसँग छ। टक्क यतातिर यो म्याग्दी पर्छ ए सट्ट। हामी खान्छौँ अहिलेलाई खान्छौँ, त्यस पछाडि खाएर हड्डी सड्डी भेटिने बेला फेरि भेटौँ।
अनि जान्छ।
ल है हामी चाहिँ दोगाडीदेखि तल खोलामा आइसक्यो। राइस चाहिँ गइसक्यो। हामी चाहिँ चट्टबारामा यो गिटी कुट्ने ठाउँमा यस्तो, अनि अब यहाँ यसो हान्नुपर्ने। हजुर भाइ के छ?
हजुर
ए सुरेश भाइ के छ?
ए बवाल
दामी दामी तरिकाले हामी चाहिँ एकदम सु हान्नु मूत्र विसर्जन गरेर चाहिँ अनि फेरि बी कन्टिन्यू गर्नुपर्छ। तल गएर भेटौँ,
मडौरी मारेर भन, मडौरी मारेर यस्तो होइन।
तल गएर भेटौँला। फाइनल्ली हामी चाहिँ खोला तरिसकेर आइसक्यौँ। गाइजहरू चाहिँ ओह्राल्ने उकाल्नेमा कन्टिन्यू छन्। राइस चाहिँ चढ्दैछ। सुरेश दाई चाहिँ सिंहलै तर्नुहुन्छ होला सायद। सुरेश दाई चाहिँ सिंहलै आउनुहुन्छ सायद। अनुभव नभए पछाडि नि गाह्रो छ हो, गाह्रो छ,
हात्ती मिल्ने मान्छे
गाह्रो छ हो है। के छ हो, गाह्रो छ। असारेको शिवालय मन्दिरै हो, हुद्दा लाउनु भयो रहेछ यता। दामी छ। बिस्तारै काटौँ हो, बिस्तारै। यस्तै हो अब अफरोडमा पिचमा मात्र कुदेर हुन्न, अफरोड राइडिङ पनि हुनुपर्छ अलिअलि। हात्ती निस्किसक्यो।
दाइनी आइसक्नु।
सुरेश दाई पनि आइसक्नु भयो।
हावाले उठ्यो,
के छ हात्ती, के छ भाउजू?
हिजो लगाइसक्यो, हिजो लगाइसक्यो।
टोपिका कसरी झिझो लाग्यो?
ठाउँ ठाउँ रोक्छ पख न, यो उसले हो।
हो त्यही हो। ल सुरेश दाई पनि आयो। सुरेश दाई के छ? हाई एक्सपिरियन्स एडभान्टेज बवाल। ताराला गाउँ बोला कस्तो आयो? दामी हो।
एडभेन्चर भयो नि। ल ल एडभेन्चरसँग चाहिँ हामी अब फेरि हजुर हामी असारे करिमिला करिमिला हो हामी चाहिँ।
अगाडि
अब चाहिँ सर्लक्क निस्किन्छ हामी है, तल गएर भेट्नुपर्छ। फाइनल्ली हामी दोगाडे आएर यसरी चाहिँ जाममा परियो, जाममा परियो हामी। गाइस जाममा परियो हामी। ल ल
फाइनल्ली थानकोटको परेको छ।
दामी छ खोला यस्तो छ।
सो मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे। अब घुमाइसुमाइ के कस्तो भयो तपाईँ हेरेर इन्जोय गर्नु होला। अब आँखाले देखे जस्तो त फोनबाट क्याप्चर चाहिँ हुन्न, त्यही हो। भर्खरै उठियो, भर्खर फ्रेस भयो। दामी ठाउँ हो, ठाउँ चाहिँ दामी हो, तर के गर्नु अब राइड हान्नु पर्यो, अनि त्यसले गर्दा पनि अब खासै भएन मजा। अब के कस्तो हुन्छ भिडियो हेरेर इन्जोय गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तारखोला गाउँपालिका पनि फाइनल्ली डुलियो, डुल्न त डुल्या हो, त्यस भ्लग गर्दै चाहिँ गयो। त्यही हो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। भिडियो कस्तो लाग्छ हेरेर इन्जोय ल्याउनु होला, भ्यूसँगै रमाइलो।